यसो बोले पनि, के अरे, केही गरे पनि, बसे पनि त्यो केही न केही लेखिराख्ने, सोचिराख्ने। तर त्यो सबभन्दा बानी के नराम्रो लाग्छ भने नबोलिदिने। यसो भोक लाग्यो भने, श्रीमानलाई भोक लाग्यो भने भन्नुहुन्छ नि, ल खाना पकाऊ, खाना देऊ, पानी देऊ, आफै गएर लिनुहुन्छ।
यो हो नि राम्रो।
त्यो बानी चाहिँ मलाई त्यति म सन्तुष्टि छुइनँ। म भन्छु मेरो हातले पनि एक गिलास पानी खानु होइन, कतैबाट आउनुहुन्छ भने मलाई पार्वती एक गिलास पानी देऊ भनेर भन्यो भने म सबै कुरा हाम्रो मान्थेँ। अरू त के भन्नु, अनि आफै खानुहुन्छ, आफै गर्नुहुन्छ, खाना पकाउने ओर्ने सबै उहाँ आफै गर्न खोज्नुहुन्छ कि न अर्काको भरमा नबस्ने, चाहे आमा बाउ होस् कि छोराछोरी होस् कि श्रीमती होस् कि कसैको आशमा नबस्ने, जे पनि आफै गर्ने।
त्यो त तपाईँको लागि सहयोग पनि त भयो नि त, तपाईँलाई त राम्रो पक्ष।
म त सौभाग्य हो। अहिले म जस्तो के अरे एउटा अब के भन्नु, शिक्षाविहीन म भए पनि मैले अरू उहाँले भन्नुहुन्छ मलाई त्यो शिक्षाको मलाई चाहिँदैन, डिग्री गरेको श्रीमती पाएको छु मैले, उहाँले भन्नुहुन्छ, मलाई त्यो गर्व छ त्यो माथि,
ठिक छ,
आफ्नो श्रीमानप्रति हजुरलाई धेरै गर्व छ।
गर्व छ भइसक्यो।
एकदम गर्व छ, एकदम गर्व छ।
अब धेरै नबोलाउँ।
गर्वभन्दा पनि जति भने पनि कमै हुन्छ। त्यस्तो श्रीमान पायो भने, त्यस्तो छोरा पायो भने सायद म अहिले धेरै कमै मान्छेले पाउँछ। अहिलेसम्म नखाने, न यता बाहिरको चिज खाने, केही गर्ने यताउति छैन।